गणतन्त्रमै रहेर गणतन्त्रमा के त्रुटिपूर्णहरू छन् त्यो त्रुटिपूर्णहरूलाई सच्याउन 9 बुँदे माग सहितको यो आन्दोलन घोषणा गरेका छन्। प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनु पर्यो। दोस्रो, न्यायपालिका प्रत्यक्ष निर्वाचित न्यायाधीशहरूको टोली हुनु पर्यो। त्यसमा 9वटा बुँदाहरू लिएर आएका छन्। यही गणतन्त्रमा जे त्रुटिहरू छन्, सबभन्दा पहिला यो कुरा बुझ्नु पर्यो। अहिले दलतन्त्र हटाउनु पर्यो। यो गणतन्त्रमा दलतन्त्र ल्याएका छन्। चारजना मिल्यो, जे गर्न पायो सब भ्रष्टाचारीहरूलाई हैन एउटा ट्राइब्युनल समिति बनाएर कसरी कारवाही गर्न सकिन्छ त्यसको समिति बनाएर गर्ने हो। शिक्षा, स्वास्थ्य, रोजगारमा के दिएका छन् भने अहिले समाजवाद उल्लेख गरेका छन्। प्राइभेट निजीका कम्पनीहरू त्यसलाई एकदम पारदर्शी गरेर सबलाई खोल्न दिने। समाजवादमा त्यस्तो भइरहेको छैन। त्यसलाई कतिखेर अधिग्रहण गर्ने हो तिनीहरूलाई डर छन्। बाहिरीय लगानी पनि आइरहेको छैन। समाजवाद उन्मुखतर्फ गइरहेको कारणले गर्दा यो नौलो गणतन्त्रमा शिक्षा र स्वास्थ्य सरकारले आफ्नो निहितमा लिनु पर्यो। बाद बाँकी जति उद्योगहरू छन् पुरा खुला गरिदिनु पर्यो कि एकदम मजाले काम गरोस्, सरकारको ढुकुटी पनि भरोस् हैन, त्यो हिसाबले काम गर्न खोजिरहेछ नौलो गणतन्त्रमा। जनताको उत्साह नै मरिसकेका छन् अहिले। हरेक पार्टी हरेक नेताप्रति अहिले पुरै वितृष्णा जागिसकेका छन्। त्यो वितृष्णालाई रोक्नको लागि नौलो गणतन्त्र आयो भने लगभग लगभग देश विदेशमा गएका जति नेपालीहरू छन् तिनीहरूको पनि खुसी यो नौलो गणतन्त्रले ल्याउँछ। सरकारमै भएर माग पुरा हुन्छन् भन्ने कुरो होइन नि, जनताले चाहियो भने जे पनि हुन सक्छ। हाम्रो लगभग 7देखि 8 हजार खाना खाने अनि 10देखि 15 हजारको बिचमा जनताहरूले समर्थन गरिरहेछन्।
nepalkhabar.com।